पश्चिम नवलपरासीमा नेपाल शिक्षक संघको स्थापनामा नेपाल शिक्षक संघ नवलपरासीले अन्तरकृया र दिप प्रज्ज्वलन गरेर मनाएको छ। नेपाल शिक्षक संघको 35औं स्थापना दिवसको अवसरमा जिल्लाले गुणस्तरीय शिक्षा सम्बन्धी अन्तरकृया गर्दै नवलपरासीका 7वटा स्थानीय तहहरूमा गरिएका असल अभ्यासहरूको आदान प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल शिक्षक संघका निवर्तमान केन्द्रीय सदस्य नेत्रलाल न्यौपानेले नेपालमा प्रजातन्त्र आएपछि शैक्षिक विकासका लागि शिक्षकहरूको आवाज बुलन्द गराउन संघको स्थापना भएको बताउनुभयो। संघको स्थापना नै शैक्षिक गुणस्तरका लागि भएको हो। देशको शैक्षिक नीति र नीतिको कार्यान्वयनका लागि संघको महत्त्वपूर्ण भूमिका रहेको छ। संघका लुम्बिनी प्रादेशिक उपाध्यक्ष सीता शर्माले प्रविधियुक्त शिक्षा जरुरी रहेको बताउनुभयो। शिक्षकहरू प्रविधिमा दक्ष भई कक्षा शिक्षण गर्दा गुणस्तरीय शिक्षा हासिल गर्न सहज हुन्छ, शर्माले भन्नुभयो। संघका प्रतापपुरका अध्यक्ष खिरीनारायण चौधरी, रामग्रामका अध्यक्ष दयानन्द चौधरी, जनता माविका प्रधानाध्यापक रामप्रसाद पौडेल, सहसचिव अर्जुन प्रसाद पाण्डे, सचिव इन्द्रबहादुर चौधरी, अर्थ सचिव कुञ्ज बिहारी चौधरी, चेतनाथ पौडेल, पशुपति चौधरी लगायतले आफ्नो धारणा राख्दै गुणस्तरीय शिक्षाका लागि प्रविधि उच्चतम सदुपयोग, अभिभावकका लागि जनचेतना जगाउन, शैक्षिक वातावरणले सिर्जना गर्ने लगायतका विषयवस्तुको आदान प्रदान गर्नुभयो। संघका अध्यक्ष भोजराज चापागाईले शिक्षक संघमा आबद्ध शिक्षकहरू गुणस्तरीय शिक्षाका लागि नयाँ नयाँ रणनीतिहरू लिने बताउनुभयो। हाम्रो विद्यालय हाम्रो पहिचान भन्ने नारालाई अभियानको रूपमा विद्यालयहरूमा जाने तयारीमा छौँ। अब हामीले नवलपरासीमा उत्कृष्ट विद्यालय छनौट गरी सम्मान गर्नेछौँ, चापागाईले भन्नुभयो। 35औं स्थापना दिवसको अवसरमा 35वटा दिप प्रज्ज्वलन समेत गरिएको छ र कार्यक्रम संघका अध्यक्ष भोजराज चापागाईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव इन्द्रबहादुर चौधरीले गर्नुभएको थियो।